हुन त हामीले यही भएर हामीले चाहिँ हाम्रै पालिका हाम्रै जिल्ला अन्तर्गत नपरे पनि षडानन्दलाई चाहिँ सामाजिक सुरक्षा एकाइमा पैसा राख्ने गरी राख्नुहोस् न, तपाईँहरूकै नागरिकको सिफारिसमा हामी गरिदिन्छौँ, त्यसमा इन्भल्भ हुनुहोस्। आज खातबारी नगरपालिकाभन्दा पछि त्योभन्दा दोस्रो सेवा लिने चाहिँ षडानन्द नगरपालिका र सालपासी गरेर बोर्डर हुन्थ्यो। यो एउटै बोर्डरले हामीलाई केही फरक पर्दैन, यहीँ अब जाउँ भनेको थियौँ, कुरा गर्छौँ भनेको ठिक छ।
फरक पर्दैन। बेसिक आधारभूत मानवीयताको साथ हामीले पनि सहयोग गरिरहेको छौँ।
अनि यो त हाम्रो पनि अब यो चाहिँ अब अस्पतालमा आएर सरकारी अस्पतालमा आउँदा अब जुनसुकै अवस्थामा पनि उहाँहरूलाई त्यो सुनिश्चित गराउने दायित्व पनि हाम्रो हो। त्यसकारण डाक्टर पनि
हामीले सुरेन्द्र उदास मेयर साहबलाई पनि पहिला पनि जागृत गराएको थियौँ, अब यो पछाडि पनि गराउन चाहन्छौँ, किनकि उहाँको आधारभूत एरियाको मान्छे हो र उहाँले चाहिँ अलिकति नेग्लिजेन्सी गरेको हो जस्तो बुझ्यौँ र अब हामीले गर्ने उद्धार पहिला गरिसक्यौँ, रेस्क्यु चाहिँ, त्यस पछाडि उहाँले लिने जिम्मेदारी के के हुन्छ त्यो बारेमा छलफल गरौँला भन्ने छ।
अनि त्यसो पनि नभनौँ, अब उहाँहरू पनि अब यसमा सहभागी हुने कुरा गरेको छ, त्यसलाई पोजिटिभ लिउँ। अहिले हाम्रो बेस्ट कति सकिन्छ अस्पतालको जिल्ला, यो प्रदेश अन्तर्गतको जिल्ला अस्पताल हो। अब यसमा डाक्टर मेसो हुनुहुन्छ, उहाँले के बोल्नुहुन्छ, यसलाई बेस्ट हामी प्रयास गर्नेछौँ।
हजुर, डाक्टर साहबलाई पनि केही सोधौँ न। अहिले त हामी यो सुगम एरिया नै भन्छौँ सङ्खुवासभालाई, अरुण भ्याल्ली, र नेपालमै पनि लगभग चाहिँ यो कुपोषण चाहिँ उन्मूलन जस्तै ठान्दछौँ हामी, केही प्रतिशत देखिन्छ। तर हाम्रो नजिकै एउटा बच्चा कुपोषण भइरहँदाखेरि अब हामीले गर्ने सक्ने मानवीय उद्धार के हुन्छ त्यो चाहिँ गरौँ भन्ने छ सर। खास यो कुपोषण त अब आमा बाउको कमजोरी र अभाव हुन्छ, तर अभाव भन्दा नि यहाँ चाहिँ बढी अशिक्षा जस्तो देखिन्छ सर डाक्टर साहब। अनि तपाईँको विचारमा यो कुपोषण सम्बन्धी होइन कुराहरू चाहिँ के हुन्छ होला?
सम्पूर्णलाई नमस्कार। खासमा म हजुरहरू सञ्चारकर्मीहरू सबैलाई, त्यहाँको स्थानीय सरकारवाला समाजसेवीहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफैले एउटा बच्चालाई चाहिँ कुपोषित बालबालिका भनेर पहिचान गरेर यहाँसम्म ल्याइरहनु भएको छ। खासमा हाम्रो व्यवस्थापन समिति अस्पताल हामीसँग त्यहाँ दुईजना पेडियाट्रिक बच्चाकै विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ र हाम्रो व्यवस्थापन समितिले हाम्रो सुमन सरको नेतृत्वमा हामीले पहिला पनि एउटा हाम्रो जिल्लामा चाहिँ एउटा कुपोषित बालबालिकाहरू, किनभने खातबारी जिल्ला अस्पताल भनेको जिल्ला अस्पताल यो जिल्ला सङ्खुवासभा जिल्लाको मात्र होइन, यहाँ चाहिँ कस्तो भन्दाखेरि नजिकको सालपासी होइन, त्यहाँको पनि धेरै जसो बिरामीहरू सेवाग्राहीहरूले सेवा लिइराख्नु भएको छ।
मात्रै मान्दैन उहाँले।
र यति मात्र होइन, अरू पनि नजिकको भूभागको धेरै जिल्लाहरूको बिरामीहरू यहाँ आउनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले स्ट्राटेजिक लोकेसन हुन्छ भन्ने हिसाबले चाहिँ यो पोषण पुनर्स्थापना गृह सेन्टर, न्युट्रिसन रिहेबिलिटेसन सेन्टर भन्छ, त्यसको लागि हामीले प्रदेश सरकार र सङ्घीय सरकारमा पनि माग गरेका छौँ। अहिलेको अवस्थामा भन्यो भने हामीसँग त्यो एनआरसी सेन्टर चाहिँ सुचारू गरेको छैन। कुपोषित बालबालिकाहरूलाई चाहिँ फोकस गरेर चाहिँ उनीहरूलाई दैनिक रूपमा कति खुवाउनु पर्ने हो, होइन, त्यो पोषणको कुराहरू, न्युट्रिसनको कुराहरू, भिटामिन र सँगसँगै जोडिएको रोगहरूलाई पनि ट्रिटमेन्ट गरेर आमा र बच्चालाई सँगै राखेर पुनर्स्थापना गर्ने नै एउटा चाहिँ मेकानिजम हुन्छ। त्यो हिसाबले चाहिँ हामी सञ्चालन गर्न खोजेको, यसमा पनि हामी लागि नै परेको छौँ र हजुरहरूले यसरी ल्याइदिनु भएको छ होइन, हामी पक्कै पनि व्यवस्थापन समितिले र प्रदेश सरकारले पनि यो विषयमा पहल गर्नेछौँ र बच्चालाई चाहिँ हामीले कसरी हुन्छ पेडियाट्रिक डाक्टरलाई देखाएर हामीले यहीँ राखेर चाहिँ उपचारको प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ। यसमा चाहिँ हाम्रो व्यवस्थापन समितिले पनि सदैव साथ दिइ नै राखेको छ र थप चाहिँ हामीले सबै गर्नुपर्ने जति लगभग 90% भन्दा बढी केस चाहिँ यहीँ नै सल्भ हुने गरी चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ। यसको लागि चाहिँ म समितिलाई
हजुर, बच्चा कुपोषण हुँदा हजुर खास डाक्टर भएको कारणले मलाई के भन्नु मन लाग्यो भने 82 वर्ष वृद्ध बाउ हुन बित्तिकै त्यसको स्पर्मबाट नै के कमजोर चिजहरू जान्छ कि जाँदैन? जेनेटिक रूपमा भ्रूण चाहिँ कमजोर हुन्छ कि हुँदैन होला तर यो ज्येष्ठ नागरिकहरूको स्पर्मबाट भएको बच्चाहरू चाहिँ
अब कतिपय कुराहरू कस्तो छ भन्दाखेरि अब एज वाइज चाहिँ कुनै कुनै रोगहरू, वंशानुगत रोगहरू चाहिँ अब जस्तै धेरै एज भएको बुवाले दिँदाखेरि पनि कपालमा लगायत अरू समस्याहरू चाहिँ छ, तर त्यस्तो मेजर चाहिँ तपाईँको समस्या हुने भन्ने चाहिँ हुँदैन।
खानपानबाट मात्रै हुन्छ,
बुवाको एज धेरै हो भन्दैमा यो बच्चा चाहिँ अलिकति कुपोषण हुन्छ भन्ने पनि त्यस्तो छैन।
कुपोषण हुन्छ भन्ने हुँदैन, खानपानमा सन्तुलित नभएर मात्रै हो।
खानपानकै कुराहरू हो होइन। अब बच्चा जन्मिसक्यो, जन्मिनु नै पहिलो कुरा चाहिँ एब्नर्मालिटीहरू आउनु स्वाभाविक होइन, त्यो नआइसकेपछि खानपानकै कुराहरू हो।
जन्मिँदा त हेल्दी थियो अरे बच्चा।
र खानपानकै कुरामा अब नेपाली डाइट जुन हुन्छ, हाम्रो नेपालीमा चाहिँ दाल भातहरू खान्छौँ, त्यसमा सम्पूर्ण किसिमको भिटामिन र मिनरल पनि हुँदैन होइन, त्यसले गर्दाखेरि पनि यो कुपोषण हुन्छ। स्पेसली गाउँमा दुर्गम क्षेत्रमा दाल र भात मात्र खाने परिपाटी हुन्छ र बच्चालाई चाहिने भनेको त धेरै किसिमका मल्टिभिटामिनहरू, मिनरलहरू लगायत बच्चाको कुपोषणसँगै जोडिएको भनेको चाहिँ जस्तै अरू पनि इलनेसहरू हुन्छ, जस्तै कहिलेकाहीँ डायरिया लागिरहेको हुनसक्छ, कहिलेकाहीँ निमोनिया भएको हुनसक्छ। अब यो कुपोषित बालबालिकालाई एकचोटि रोग लाग्दैमा अब त्यसको चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, उसको पोषणको कुरालाई पनि ध्यानमा राखेर चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो नभएको कारणले गर्दाखेरि कुपोषित बालबालिकाहरू झन् कुपोषण हुने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि बच्चालाई चाहिँ यदि कुनै किसिमको रोग छ भने, पखाला लागेको छ अथवा ज्वरो आएको छ, त्यस्तो कुनै रोग छ भने पोषणको कुरालाई पनि ध्यानमा दिएर चाहिँ हामीले उसको उपचार गर्नुपर्ने हुन्छ। र त्यो नगर्दाखेरि नै हो खासमा कुपोषित हुँदै जाने र अझै कम्प्लिकेसनहरू आउने। हजुरहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, हजुरहरूले किट लिएर आइदिनु भएको छ। स्पेसली समिति अध्यक्षज्यू र अस्पताल व्यवस्थापन समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी कसरी गर्न सकिन्छ
अब हेरौँ अध्यक्षज्यूलाई चाहिँ एउटा प्रश्न, क्यामेरा अनै राख्नु। अहिले खुसीको खबर पनि तपाईँले सेयर गर्नुभएको छ, अहिले सिटी स्क्यान हामी पाउँदैछौँ।
अहिले के छ भने अब अघिल्लो पटक त हामीलाई मन्त्री राजेन्द्र कार्कीले हाम्रो प्रदेश सभा सदस्य हुनुहुन्थ्यो र 7 करोड यही जिल्ला अस्पतालमै पैसा अलोकेट भएको थियो। तर त्यो बेलाको 8औं तहको मेसु हाम्रो चाहिँ भएको कारणले हामीले 5 करोडसम्मको मात्रै चाहिँ त्यहाँबाट कार्यक्रमलाई अगाडि बढाउन सक्ने। त्यो चाहिँ खरिद नियमावलीमै के हो भने 7 करोडको भएको हिसाबले हामीले एक तहमाथिको निकायसँग अनुमति लिनुपर्ने थियो र हामीले प्रदेश सरकार कहाँ पठाएका थियौँ। त्यो चाहिँ अब मन्त्री स्तरीय स्वास्थ्य मन्त्री स्तरीय निर्णयले कार्यान्वयन नगर्ने भनेर हाम्रो त्यो बेला फ्रिज भयो। अहिले चाहिँ तपाईँ हामी सबै सङ्खुवासभाले या सरकारवालाको पहलले चाहिँ सङ्घीय सरकारले सशर्त बजेटमै कोशी प्रदेशलाई 7 करोड सिटी स्क्यान खरिदकै लागि भनेर पठाएको थियो। अब यो बेला सिटी स्क्यान खरिद गरेर प्रदेश सरकारले जसैलाई जो पहिला दिनु सक्थ्यो प्रदेश अन्तर्गतको अस्पताललाई, तर अहिले त्यो चाहिँ मार्गदर्शन जो एउटा चाहिँ तयार गरिसकेपछि प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आपूर्ति प्रदेश सरकारको आपूर्तिबाट किनेर हाम्रो जिल्ला अस्पताललाई दिने भनेको त्यो प्रक्रिया सबै प्रदेश सरकारले गरेको
सुरु भइसक्यो। त्यसो गर्ने बित्तिकै चाहिँ हामीले यो हस्पिटललाई अरुण भ्यालीको हस्पिटल भनौँ भन्ने लाग्छ अध्यक्षज्यू, किनकि ताप्लेजुङको वल्लोपट्टिको भेग हामीले यता नजिक पर्छ धरान जानुभन्दा, तेह्रथुमको आधा बेल्ट यतै छ र हिलेदेखिको मान्छेलाई, हिलेको मान्छेलाई पनि धरान जानुभन्दा खाँदबारी आउनु बेस्ट देखिन्छ। अनि भोजपुरको पनि आधाभन्दा बढी भूगोलहरू यतै तानिन्छन्। भनेपछि अब यो हस्पिटललाई हामीले क्षेत्रीय हस्पिटलको रूपमा डेभलपमेन्ट गर्ने सोचमा कहिलेकाहीँ तपाईँको होइन विचार पुगेको छ कि छैन, अथवा त्यो हामीले हाम्रो बनाऊ, यो क्षेत्रभरिको बनाऊँ भनेर बाउन्ड्री खिचेर ल्याउँदा कसो गर्न सकिन्छ एट्र्याक्सनको लागि चाहिँ?
होइन। त्यसको लागि त मिडियाहरूलाई त यसलाई अझ प्रचार गरिदिनुहोस् त्यो स्तरको बनाउन भन्ने तपाईँहरूलाई पनि विशेष चाहिँ हामीले सहयोग माग्न चाहन्छौँ।
हो
विशेष गरी 50 बेडको अस्पताल हो अहिले, तर पनि हामीले यसलाई 100 बेडको बनाउनको लागि प्रक्रियामा जाने कुरा गऱ्यौँ।
अहिले
किनभने अहिले नर्सिङ स्टाफ हामीले जब यहाँ चाहिँ हाम्रो समितिबाट राख्नु खोज्यौँ त्यो बेला म्यान पावर एकदम कम, अस्ति 3टा माग्यौँ 3टा मात्रै आयो। त्यसकारण 100 बेडको अस्पताल चाहिँ भयो भने त्यसमा नर्सिङ बढाउन सक्छौँ हामी, त्यो एउटा पाटो हो। अरू तपाईँले त त्योभन्दा माथि उठेर यो उपत्यका रोन भ्यालुकै बनाउनु भयो,
अरुण भ्याली उपत्यकाकै केन्द्र धरानभन्दा नजिक
त्यो त हामीले त्यो चाहिँ अब हाम्रो पनि पहल तपाईँहरूको पनि पहलले गरौँ। किनभने अहिले हामीसँग प्रदेश सरकारकै समन्वयमा भनौँ न उहाँहरूले दिएको म्यान पावर अहिले हामीसँग सिटी स्क्यानको कुरा आउँदा रेडियोलोजिस्ट हामीसँग अलरेडी छ, बालरोग विशेषज्ञ एउटा समितिले राखेको थियो, एउटा प्रदेश सरकारले दिएको दुईवटा छ। त्यही भएर पनि तपाईँहरूले जुन हामीलाई सम्पर्क गर्नुभएर यस्तो छ भन्दा बच्चाको हकमा त ल्याउनुहोस् न, हामीसँग दुई दुईवटा डक्टर अहिले विशेषज्ञ डक्टर छ भनेको थियो, त्यही हिसाबले ल्याउनु भयो। यहाँहरूलाई पनि विशेष धन्यवाद। अब हामीले हाम्रो हिसाबले अब दिने डाक्टर साहबहरू हुनुहुन्छ, अब यसलाई हामीले त्यही हिसाबले अगाडि बढाएर
सम्भावित हामीले पनि तपाईँसँग अझै पनि 2 वर्ष पूर्ण तपाईँको समय छ, त्यतिन्जेलसम्म अझ ठुलो परिवर्तनको आशा पनि गरेका छौँ।
धन्यवाद। त्यो अब हेरौँ, म्याक्सिमम् दिने प्रयास गर्नेछौँ।
हजुर, thank you. Doctor साहब, अहिले हामीले जुन बच्चालाई उद्धार गरेर लिएर आएका छौँ, वास्तविक डिटेल रूपमा चाहिँ के क्रोनिक भइसकेको उपचार नलाग्ने अवस्था हो अथवा हामी अझै पनि रिभाइज गर्न सक्छौँ, उसको फर्ममा ल्याउन सक्छौँ र अरू के ब्याक्टेरियाहरू के इन्फेक्सनहरू छ, यो बारेमा सर्टमा दिनु न सर।
अब यो चाहिँ हाम्रो 13 महिनाको बच्चा पऱ्यो होइन।
हजुर,
जन्मिँदाखेरि राम्रो तौलमा जन्मेको बच्चा अब अहिले 13 महिना हुँदाखेरि 7 किलो मात्रै छ। 7 किलोको 13 महिना हुँदाखेरि नर्मल्ली बच्चाहरूको तौल भनेको चाहिँ 10 देखि 15 किलोको बिचमा हुनुपर्ने हो, तर अब 7 किलोको छ। र जुन हामीले एउटा गोलाइ हुन्छ कुपोषणको नाप्ने र हातको गोलाइहरू नाप्दाखेरि रातो घेरामा परिसकेको हुन्छ, त्यसलाई साकी स्टेप भन्छौँ हामी, साकी स्टेपले नापेर गर्छौँ होइन। त्यसमा चाहिँ रातो गोलाइमा परिसकेको छ।
रेड जोनमा गइसक्यो भन्नु।
हेर्दाखेरि पनि बच्चा रेड जोनमा गइसकेको छ, रातो जोनमा गइसकेको छ।
त्यो भनेको त अति कुपोषित बच्चा बालबालिका भनिन्छ। अब त्यसमा चाहिँ हामीले एउटा जोखिम भएको हुन्छ, एउटा अति जोखिम भएको भनिन्छ, कम्प्लिकेसन भएको र कम्प्लिकेसन जटिलता भएको र नभएको भन्ने हुन्छ कि। त्यसलाई हेर्दाखेरि हामीले हेर्दाखेरि सबै जाँचहरू गरेर रगतको सामान्य जाँच गर्ने होइन, त्यसमा हेमोग्लोबिन रातो रगतको मात्रा कम देखिएको र अलिकति थोरै सङ्क्रमण अलिकति सेतो रगत बढ्ने भएको देखिएको छ। अरू जाँचहरू सामान्य अवस्थामै आएको छ। र अर्को हामीले गर्दाखेरि बच्चाले खान सक्छ कि सक्दैन भन्ने एउटा टेस्ट हुन्छ, एपिटाइट टेस्ट भन्ने हुन्छ, त्यो गर्दा पनि बच्चा खाइ नै रहेको छ एउटा हेर्दाखेरि। अर्को भनेको चाहिँ बच्चाको तपाईँको अनुहार हेर्दाखेरि त्यस्तो सिकिस्त भएको देखिएको छैन। यो भनेको चाहिँ एकदमै कुपोषण हुन्छ नि, म्यारास्मस भन्छ कि, एकदमै सानो भएको कुपोषण भन्छ कि त्यसलाई, एउटा फुकेनास हुन्छ, एउटा सुकेनास भन्ने चाहिँ सुकेनास भएको जस्तो देखिएको छ। त्यस्तोमा चाहिँ हामीले चाहिँ जटिलता नभएको बच्चालाई चाहिँ हामीले चाहिँ आरयुटिएफ भन्ने एउटा तत्त्व हुन्छ, एउटा पोषण तत्त्व हुन्छ, त्यसलाई चाहिँ हामीले दिएर पठाउने गर्छौँ। अनि एउटा तपाईँको अर्को भिटामिन अनि भिटामिन ए, मल्टिभिटामिन, फोलेटहरू, अनि अर्को यस्तो दिशामा चाहिँ सङ्क्रमण नहोस् भनेर अल्बेन्डाजोलहरू हामीले दिएर पठाउने गरेको हुन्छ। त्यो हामीले दिएर गर्दैछौँ। र यो भनेको चाहिँ खानेकुरा पुग्यो र तपाईँको तत्त्व पोषण तत्त्व राम्रो समय समयमा पुग्यो भने चाहिँ यो बच्चा फेरि हुर्किँदै हुर्किँदै आफ्नो अवस्थामा आउन सक्ने सम्भावना धेरै नै हुन्छ।
अघि सरले भन्नुहुन्थ्यो एक महिनामा रिभाइज देखिन्छ होइन भने पोषण केन्द्रमा लानुपर्छ भन्ने विषयलाई पनि थोरै राखिदिनु न सर, यस्तो बच्चाहरू अरूले पनि हेरोस् भन्ने हिसाबले।
यसमा चाहिँ के हुन्छ भन्दा हामीले जटिलता छ कि छैन भन्ने हुन्छ। अस्पतालमा आइसकेपछि हामीले सङ्क्रमण छ छैन भनेर पत्ता लगाउने, स्याम हुन्छ नि, कुपोषण छ छैन भनेर पत्ता लगाउने गर्छौँ एउटा। अनि जटिलता छ भने अस्पतालमै उपचार गर्छौँ एक हप्ता राखेर हामीले। अब यस्तो बच्चा जसमा चाहिँ जटिलता धेरै छैन, जटिलता नभएको बच्चालाई चाहिँ हामीले तपाईँको खास गरी पोषण पुनर्स्थापन केन्द्रमा लगेर उपचार गरियो भने चाहिँ राम्रो हुन्छ। त्यसमा चाहिँ गर्न सक्यो भने चाहिँ कस्तो हुन्छ भन्दा हामीले सुरुमा चाहिँ आरयुटिएफ दिएर पठाउने थियो, हामीले बिस्कुट जस्तो हुन्छ त्यो दिएर पठाउँछौँ। हामीले फलोअपमा राखिरहन्छौँ, छिटो छिटो फलोअपमा राख्छौँ। छिटो छिटो फलोअपमा राख्दा पनि तपाईँको यो बच्चाको जति अवस्थामा बढ्दै जानुपर्ने हो तौल, त्यो अवस्थामा तौल बढ्दै गएन र अझै झन् बच्चा सिकिस्त हुँदै गयो भने चाहिँ त्यस्तो बच्चालाई चाहिँ हामीले पोषण पुनर्स्थापना केन्द्रमा पठाएर उसलाई त्यहीँनिर गएर 1-2 महिना राखेर पुरै खुवाउने भएर र तौल राम्रो बनाएर पठाउने हाम्रो प्रचलन हुन्छ।
हजुर,
यो बच्चाको हकमा चाहिँ के देखिन्छ त तत्काल यसलाई?
अब यो बच्चाको हकमा चाहिँ अहिले हामीले उसलाई घरमा राम्रोसँग पोषण नपुगेको अवस्था देखिन्छ, आमा बुवाले राम्रोसँग केयर गर्न नसकेको जस्तो देखिन्छ। अहिले हामीले उहाँलाई राम्रो परामर्श दिएर पठाएका छौँ। त्यो परामर्शको अनुसार हामीले आरयुटिएफ दिएर पठाउँछौँ र भनेको अनुसारले 2 हप्तासम्म हामीले खुवाउन लगाउँछौँ र मजाले बच्चाले त्यो 2 हप्तासम्म पचायो, उल्टी गरेन र तौल भनेको अनुसारले बिस्तारै बढ्दै गयो भने चाहिँ हामीले यो बच्चालाई चाहिँ फेरि त्यही आरयुटिएफमा फेरि पठाउँछौँ, नियमित उपचार गर्दै जान्छौँ र तौल बिस्तारै बढ्ने क्रम हेर्दै जान्छौँ। यदि बढेन, नबढेको खण्डमा चाहिँ हामीले उसलाई पोषण पुनर्स्थापना केन्द्रमा लगेर राख्न सकियो भने चाहिँ त्यहाँनिर हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सबै आफ्नै रेखदेखमा खुवाइदिने, लगाइदिने, खेलाउने गर्ने गऱ्यो भने चाहिँ उसको तौल बिस्तारै राम्रो हुँदै जान्छ।
भनेपछि हाम्रो हस्पिटलले एक महिनासम्म चाहिँ हामी यसलाई रिभाइज गरिरहन्छौँ।
एक महिनासम्म चाहिँ हामीले फलोअपमा बोलाउँछौँ, फलोअपमा।
हजुर, हामीले फेरि 15 दिनमा फलोअपमा ल्याउनु पर्यो। हजुर डाक्टर साहब, धन्यवाद धेरै धेरै।
हस् त, धन्यवाद।
हजुर।